शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा आज हामी सानु शर्माको कथा जिग्री लिएर उपस्थित भएका छौँ। कथा जिग्री। 10 वर्षपछि आएर आफ्नै घरको ढोका ढकढकाउँदा यस्तो लाग्यो म अरू नै कसैको घरको ढोका ढकढक्याउँदैछु। जन्मेर हुर्केको जीवनका 24औं वर्ष बिताएको घरबाट त्यो वर्षौंको आत्मीयता र न्यानोपनलाई समयले कसरी यति सजिलै पुछिदिन सक्छ र? घरमा कोही छैन जस्तो छ, मेरो छेउमा उभिएकी अदितिले भनिन्। मैले फेरि एकपल्ट ढोका ढकढक्याएँ। यसपटक गेट खोलेर सरिता माइजू देखा पर्नुभयो। उहाँले प्रश्नवाचक दृष्टिले मतिर हेर्नुभयो। माइजू, चिन्नु भएन? म क्या सारा, मैले भने। आम्मै नि, सारा भान्जी पो, माइजूले ढोका खोल्दै भन्नुभयो। कस्तो चिन्नै नसकिने हुनुभएको, आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्, उहाँले गेटको थामिराखेको पल्ला उघार्दै भन्नुभयो। म र अदिति भित्र पस्यौँ। माइजूले गेट बन्द गर्नुभयो। मैले चारैतिर आँखा डुलाएँ। सबै कुरा उस्तै थिए। बगैँचा, तुलसीको मोठ, कुनाको पारिजातको बोट, पछाडिको अम्बा, आँप, कागती र हलुवा बेतको बोट। सायद मान्छेहरू नै यस्ता हुन्छन् जो समयसँगै फेरिन्छन्, चिन्नै नसक्ने बन्छन्। अरू चिजहरू त उस्तै रहन्छन्। सरिता माइजूले घर सफा सुग्घर राख्नुभएको थियो, मम्मीले जस्तै। यो घर मामा माइजूलाई जिम्मा लगाउँदा ड्याडीले एउटै शर्त राख्नुभएको थियो, घरको राम्रो रेखदेख, जुन मामा माइजूले पुरा गरेका थिए। माइजूको आग्रहमा हामी भित्र पस्यौँ। उहाँले चिसो तातो सोध्नुभयो। अदितिले पानी मागिन्। मैले केही लिन्न भनेपछि उहाँले मम्मी ड्याडीको कोठा खोलिदिनु भयो। कोठाभित्र पसेपछि मलाई लाग्यो 10 वर्षपछि पनि उहाँहरूको सुगन्धले त्यो कोठा महकिरहेको थियो। मेरो मन गह्रौँ भयो। त्यो घरमा बितेका राम्रा नराम्रा कुराहरू सम्झेर रुन ठिक्क परेकी मलाई अदितिले आफ्नो अङ्कमा समेटिन्। साँझ माइजूले खाना तयार गरेर बडो स्नेहका साथ हामीलाई खुवाउनु भयो। मामा माइजूका सन्तान थिएनन्, त्यसैले मम्मी ड्याडीको आग्रहमा उहाँहरू गाउँ छोडेर त्यति सजिलै यहाँ आएर बसिदिनु भएको थियो सायद। मैले घरको राम्रो ख्याल राखेकोमा उहाँहरूलाई धन्यवाद भने। राति ओछ्यानमा पल्टेको निकै बेरसम्म म निदाउन सकिनँ। अदिति मलाई निन्द्रा लागेन भनेर सोद्धा सोध्दै आफै निदाइन्। मैले भने निकै वर्ष अघि यहीँ छोडेर गएको अतीतसँग पिछा छुटाउन सकिनँ र त्यसैमा जेलिँदै गएँ, जेलिँदै गएँ। म तिमीलाई माया गर्छु, श्लोकले यसरी भन्यो, मानौ कुनै सिनेमा हेर्न जाने या कफी पिउन जाने प्रस्ताव राख्यो। ओके, उसका हरेक कुरामा सहमतिको मोहर लगाउन अभ्यस्त मेरो मुखबाट निस्कियो। तर जब उसले प्रस्ताव गरेको कुरा कानको बाटो हुँदै दिमागसम्म पुग्यो, तब मलाई उसको कुराले टाउकोदेखि पाइतालासम्म झनन्न पार्यो। What? म जुरुक्कै उठेँ। उसले मेरो हात समातेर मलाई फिर्ता पलङमा आफ्नो छेउमा तान्यो। तर म जो उसको घर जोटा कोठामा दन्दनाउँदै पस्ने, कुनै धकै नमानिकन उसको ओछ्यानमा ढसमस्स बसिदिने मान्छे, यतिखेर भने उसको ओछ्यानमा बसिहाल्न हिचकिचाएँ। मेरो हात अझै उसको हातको पकडमा थियो। मैले ध्यानपूर्वक उसको अनुहारमा हेरेँ। एक हप्तादेखि ज्वरोले थलिएर ओछ्यान परेको ऊ कमजोर त देखिन्थ्यो, तर त्यसबाहेक अर्को कुनै परिवर्तन मैले उसमा खोजेर पनि भेटिनँ। यो के मजाक हो जिग्री? मैले आफ्नो हात झट्कार्दै भने। अनि यो तिमी कहाँबाट बरो गरेर ल्याइस्? पहिलो पटक सुन्दैछु तेरो मुखबाट। उसले मेरो हात छोडेन, बरु कमजोर स्वरमा भन्यो, I love you Sara, I really really love you. अब बल्ल मेरो अनुहारको रङ उड्यो। के ऊ साँच्चै नै गम्भीर थियो? सोचेरै मेरो मनमा पहिरो गयो। तर पनि मैले आफूलाई सामान्य देखाउने कोसिस गर्दै भने, मेरो नेपाली कमजोर छ, तर त्यति विधि पनि होइन क्या। तैँले नेपालीमा भनेको पनि बुझ्या हुँ मैले। मैले अडिएर घाँटी सफा गरेँ अनि फेरि भने, नबुझेको कुरो के भने नि, आज अप्रिल 1 पनि होइन, त्यसमाथि बिरामी छस्। यो मजाक तङ्ग्रिएपछि गरे भए हुन्थेन र भन्या। साँच्चै भन्या क्या, I genuinely deeply in love with you, श्लोकले रुला रुला जस्तै गरी भन्यो। यसपटक उसले जतिसुकै जोर लगाए पनि मैले आफ्नो हात उसको पकडाइबाट मुक्त गरेँ। जिग्री, यसपटक म पनि गम्भीर थिएँ। म पनि तँलाई माया गर्छु। तँ मेरो बच्चा बेलादेखिको एउटै मात्र साथी होस् जसलाई। ह्या, कस्तो कुरा नबुझ्या भने, उसले चिडचिडिँदै भन्यो। त्यो जिग्रीवाला होइन क्या, म तिमीलाई एउटा केटाले केटीसँग गर्ने। पहिलो कुरा त मलाई तिमी भन्न बन्द गर, अर्कै लोकको मान्छेसँग कुरा गरिरह फिलिङ आयो मलाई। मैले निधारमा चिटचिटाएको पसिना पुछेँ र भने, दोस्रो, त्योवाला माया म तँलाई गर्न सक्दिनँ, किनकि जिग्रीको रूपमा तेरो स्थान यति माथि छ मेरो मन र जीवनमा, त्यो ठाउँमा कोही पुग्नै सक्दैन। तँ त्यो ठाउँबाट किन तल झर्न चाहन्छस् भन् त? म तिमीलाई माया गर्छु सारा, म तिमी बिना बाँच्न सक्दिनँ, प्लिज कुरा बुझ क्या। ऊ रुन थाल्यो। मैले उसलाई यसभन्दा पहिले पनि रोएको देखेको थिएँ, तर यसपटकको उसको रुवाईले मेरो मनमा सधैँ जस्तै उसप्रति करुणा उब्जाएन। मैले अघि बढेर उसलाई पहिले झैँ निर्धक्क अँगाल्न सकिनँ। उसले मतिर अँगालो फिजायो, तर मेरा खुट्टा त मानौ जमिनमा गाडिएका थिए। मरिकाटे ऊतिर बढ्न सकिनँ म। ऊ झन् बेसरी रोयो। म छटपटाउँदै बाहिर निस्किएँ। श्लोक र मेरो साथ हाम्रो यादभन्दा पनि पुरानो हो सायद। मेरी मम्मी र उसकी माँ, जसलाई म मम्मी माँ भनेर सम्बोधन गर्छु, हाम्रो त्यो बेलाको साथको किस्सा सुनाउनुहुन्छ जुन बेला हामी बामे सर्न सिक्दै थियौँ। एउटालाई ज्वरो आए अर्को पीडाले छटपटाउने खालको हाम्रो त्यस बेलाको कुनै कुनै किस्सा सुनेर हामी दुवैलाई लाग्थ्यो उनीहरू बढाई चढाई गरेर ती कुरा सुनाइरहेका छन्। उनीहरूका अगाडि केही नभने पनि पछाडि चाहिँ हामी मन खोलेर हाँस्थ्यौँ उनीहरूले भनेका कुराहरूको मजाक उडाएर। हिजो जे भए पनि आज हामीमाझ त्यही अभिन्नता थियो। एउटै गल्लीको सिरान र पुछारमा घर भएका हामीहरूको समय जसको घरमा बिते पनि साथमै बित्थ्यो। स्कुल कलेज सँगै जान्थ्यौँ, युनिभर्सिटी साथै जाँदै थियौँ, साथमा बसेर केटी जिस्काउँथ्यौँ। उसको साथमा सुसेलेर जिब्रो पड्काएर केटी जिस्काउँदा जिस्क्याउँदै मेरो झुकाव कति बेला केटीतर्फ बढ्यो म आफैले थाहा पाइनँ। मेरो स्वरूप त केटीको थियो, तर म भित्र केटी जस्तो केही थिएन। मेरो मन राम्रा चिटिक्क परेका केटीहरू देखेर मच्चिन्थ्यो, जबकि केटाहरूदेखि चार हात पर बस्थेँ म, एउटा श्लोक बाहेक। मेरो मन र जीवनमा उम्रिएका यस किसिमका भावहरूसँग तालमेल बसाउन गाह्रो थियो मेरा लागि, तर अब यो गलत सही जे थियो यही मेरो जीवन थियो। हुन त मैले बुझ्ने भएदेखि आफूलाई श्लोकभन्दा अलग कहिले मानिनँ। मेरो बानी व्यवहार हावभाव मात्र होइन, सोच पनि उसैको जस्तो थियो। शरीरको बनावट बाहेक हामीमा कुनै अन्तर थिएन। मलाई अझै याद छ, 4 क्लासमा पढ्दा श्लोकले जुन केटी मन पर्यो भन्यो, मैले घर आएर मम्मी ड्याडी सामु त्यही केटीसँग बिहे गर्छु भनेर उत्पात मच्याएको थिएँ। ड्याडी मन खोलेर हाँस्नु भएको थियो मेरो कुरा सुनेर, तर मम्मी गम्भीर हुनुभएको थियो। त्यसपछि मम्मी मलाई केटीले जस्तै ड्रेसअप गर्न, केटी साथी बनाउन जोड दिन थाल्नु भएको थियो, तर सायद त्यति बेलासम्म धेरै ढिलो भइसकेको थियो। मलाई आफ्नो भावना, शरीर र सोच एउटै बाटोमा नहिँडेको अनुभूति हुन थालिसकेको थियो। मम्मी अब केही भन्नुहुन्थेन, तर बित्ने समय सँगसँगै उहाँको अनुहारको चिन्तामा बढोत्तरी हुँदै गएको थियो। हुन त मेरो झुकाव केटातर्फै भएको भए पनि श्लोकको कल्पना जीवनसाथीको रूपमा गर्नै सक्थिनँ म। उसकी मालाई आफ्नी मम्मीलाई भन्दा पनि धेरै आदर दिने मेरो मनमा उसको मात्रै होइन, उसको परिवारकै लागि बडो मान सम्मान थियो। त्यो परिवार मेरा लागि अति प्यारो, एकदमै आफ्नो थियो। मेरो 22 वर्षे जीवनको प्रायजसो समय उसको वरिपरि उसैको घरमा बितेको छ। मम्मीमाको अँगालो मलाई मेरी मम्मीको अँगालो भन्दा न्यानो लाग्छ। म यो न्यानोपनलाई यसरी नै सहेज्न चाहन्छु। यी सम्बन्धहरूलाई अरू कुनै नामको परिधिमा बाँधेर यसको गरिमा, यसको न्यानोपन घटाउन चाहन्न। होइन, कति घोरिरहेकी सारा? मम्मीले कोठाभित्र आएर मेरो छेउमा बस्दै भन्नुभयो। मैले मम्मीको हात थामेर बिस्तारै सोधेँ, मम्मी, जुन कुरा मनले मान्नै चाहन्न त्यसलाई अरू कसैको मन राख्नको लागि मानिदिँदा ठिक हुन्छ र? यस्ता कुरा त तँ तेरी मम्मीमासँग पो गर्थिस् त। मम्मीले आफ्नो आश्चर्य व्यक्त नगरिकन रहन सक्नु भएन। आज के भयो तँलाई? के भयो भनौँ म उहाँलाई? एक त मेरो आदत थिएन मम्मीसँग त्यस किसिमको कुरा गर्ने, अर्को म आफै अन्यलमा थिएँ यो श्लोकलाई कसरी सम्झाउँ मनाउँ भनेर। मनले नमानिकन गरेको कुराले कसैको भलो हुँदैन सारा।
मम्मीले मेरो केस मुसारेर भन्नुभयो, नमानिदिँदा एकपटक दुख्छ, एकैछिन दुख्छ, तर अर्काको मन राख्नको लागि कुनै कुरा मानिदिँदा सधैँभरि दुख्छ, सबैलाई दुख्छ। मम्मीको कुरा सुनेपछि मैले श्लोकलाई एकैछिन दुखाउने निर्णय गरेँ। ऊ मेरो अस्तित्वसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो थियो। उसलाई म सधैँभरि कसरी दुखाइरहन सक्थेँ र? ज्वरो ठिक भएर युनिभर्सिटी जान थालेपछि श्लोकको व्यवहार मप्रति विचित्रको हुन थालेको थियो। ऊ बात बातमा मलाई अँगाल्ने कोसिस गर्थ्यो। मौका बेमौका मलाई तानेर मेरो गाला वा निधारमा चुम्ने कोसिस गर्थ्यो। हुन त एकअर्काको हात थाम्नु, अँगाल्नु हाम्रो लागि कुनै नौलो कुरा थिएन, तर यतिखेर उसले त्यसो गर्नुमा एउटा अहङ्कार, अधिकार, टटकारो अनुभूत हुन्थ्यो मलाई। 2 हप्ता बित्नै लागेपछि ड्याडीले आएर खुसीले गदगद हुँदै श्लोकको ड्याडी मम्मीले मेरो र श्लोकको बिहेको कुरा गरेको र ड्याडीले त्यस कुरामा सहमति जनाएको कुरा सुनाउनु भयो। ड्याडीको कुरा सुनेर मम्मीले पहिले मेरो निलो कालो हुँदै गएको अनुहारमा हेर्नुभयो अनि ड्याडीतिर हेरेर भन्नुभयो, घरमा कुनै सरसल्लाह नै नगरिकन कसरी त्यसरी हुन्छ भनेर आउनुभयो। ड्याडीको खुसीको आवेगमा अप्रत्याशित ब्रेक लाग्यो। उहाँले विस्मयपूर्वक पालैपालो हामीलाई हेर्नुभयो। त्यसपछि सजग भएर बस्दै भन्नुभयो, किन? यिनीहरू एउटै जन्मदिन सेयर गर्छन्, जन्मेदेखि एकसाथ छन्, एउटै स्कुल कलेज पढे, युनिभर्सिटीसँगै पढिरहेछन्, एकछिन अलग हुँदैनन्। सञ्जय दाई र म सानै भए पनि बिजनेसमा पार्टनर छौँ। पारिवारिक सम्बन्ध यति राम्रो छ, एउटै परिवार जस्ता लाग्छौँ। यतिका पोजिटिभ कुरापछि पनि कुनै सरसल्लाहको आवश्यकता रहन्छ र? ड्याड, त्यही भएर त झन् सरसल्लाह गर्नुपर्छ नि। मैले मम्मीको कुराको आड पाएर बिस्तारै भने। ड्याडीले अचम्म मानेर मलाई हेर्नुभयो। हाम्रो घर परिवार मलाई यस अर्थमा पनि अरू टिपिकल नेपाली परिवारभन्दा भिन्दै लाग्छ। हाम्रो घरमा छोरीको कुरा पनि सुनिन्छ। खासमा त छोरीकै कुरा बढी सुनिन्छ। भाइ सानै छ, त्यसैले पनि होला मेरो कुरा ज्यादा सुनिन्छ। मम्मीले भन्दा धेरै ड्याडीले कुरा सुन्ने मात्र होइन, सकभर मान्ने पनि गर्नुहुन्छ। कुनै कुरामा यदि सहमत हुनु भएन भने या त उहाँले मलाई कुरा बुझाएर सहमत गराउनुहुन्छ या म उहाँलाई सहमतिमा ल्याउँछु, तर कुरा चाहिँ सही हुनुपर्छ। मम्मी अलि गनगने हुनुहुन्छ, तर त्यो ठिकै छ। जे जसो छ अरूहरूको परिवारभन्दा बेस लाग्छ मलाई मेरो परिवार। ड्याड, उनीहरूसँग हाम्रो यति राम्रो सम्बन्ध छ, सानै भए पनि बिजनेसमा साझेदारी छ, एउटै परिवार जस्तै छौँ हामी। के यति नै काफी छैन र? मैले हिचकिचाहट मिसिएको स्वरमा भने। केही गरी भोलि मेरो बिहे त्यहाँ भयो भने हाम्रो सम्बन्धको डाइमेन्सन फरक हुन्छ। एउटा नयाँ सम्बन्धको बोझ थप्नाले अरू भएका पुराना सम्बन्धको ब्यालेन्स बिग्रियो भने? ड्याडी घोरिनु भयो। हो, यही कारणले हो क्या मैले छोरीलाई छोरी जस्तै गरी पालौँ भनेको। मम्मीको महाभारत सुरु भइहाल्यो। हिजोसम्मको जिग्रीलाई आज जिन्दगी बनाइदिन खोज्दा के को आपत्ति हँ तँलाई? त्यही पनि 24 घन्टामा 18-20 घन्टा उसैसँग देखिने तँलाई अरू कसले बिहे गर्छ होला र अब? के कुरा गर्या तिमीले पनि? ड्याडीले झिझो मानेर मम्मीको कुरा काट्दै भन्नुभयो। कुरा त सही हो साराको। के ठिक हो यसको कुरा? मम्मीले ड्याडीलाई किचकिच गर्न सुरु गर्नुभयो। तपाईँ छोरीलाई धेरै टाउकोमा नटेकाउनुहोस् त, यसको बिहेको घर सल्लाहमा यसको के काम? त्यसपछि मतिर फर्केर भन्नुभयो, ओइ तँ जा आफ्नो कोठामा, हामी। प्रभा, के नचाहिँदो कुरा गरेको तिमीले? घर सल्लाहको कुरा उठाउने तिमी नै त हौ। अब घर सल्लाह गर्न बसेपछि परिवारका सबैजना भेला त हुनै पर्यो नि। उहाँले एकैछिन मम्मीको अनुहार हेर्नुभयो अनि कोमल स्वरमा भन्नुभयो, प्रभा, छोरी हो भन्दैमा यसको जिन्दगीको निर्णय गर्दा यसैलाई साथमा नराख्नु त गलत भएन र भने। तिमी जस्ती पढेलेखेकी मान्छेले घरमा यस्तो कुरा गर्न थाल्यौ भने कलेजमा गएर के शिक्षा दिन्छौ आफ्ना छात्र छात्रालाई, भन त? मम्मीले टाउको झुकाउनु भयो। मैले मम्मीतिर सरेर उहाँलाई अँगालेँ। सरी, मम्मीले बिस्तारै भन्नुभयो। That's all right mummy. मैले उहाँको टाउकोमा चुमेँ। हो, यो हो नि त कुरा। अब सहमति र असहमतिको कुरा गर, ड्याडीले भन्नुभयो। मम्मीले मतिर लक्ष्य गर्दै बिस्तारै भन्नुभयो, मैले यसलाई सपोर्ट गरे पटक्कै होइन, तर म पनि यसको बिहे श्लोकसँग नभएकै ठिक मान्छु। मम्मी एकैछिन अडिनुभयो अनि ड्याडीतिर फर्केर बिस्तारै भन्नुभयो, सरी, मैले अघि न गलत बोलेँ।
उहाँको भरिएर छचल्किन ठिक्क परेको स्वर र आँसुलाई बुझेर ड्याडी पनि मम्मीको नजिक सर्नुभयो र मम्मीलाई आफ्नो एक हातको घेरामा लिँदै भन्नुभयो, त्यो कुरा छोड प्रभा, आमाले चर्को स्वर नगरेका छोरीहरूले बिहे गरेर गएपछि माइती मिस गर्दैनन् क्या? यसै पनि यसले चर्को स्वर गर्ने मौकै दिन्न, बासै उता सञ्जय दाईको घरमा हुन्छ यसको। म त भन्छु अलि मजाले थर्काउ यसलाई। उहाँले मतिर आँखा झिम्क्याउनु भयो। मम्मी आँखा र नाक पुस्दै हाँस्नुभयो। मैले दुवैजनालाई अँगालेँ। अब तँ भन् सारा, तँ किन चाहन्न श्लोकसँग बिहे गर्न? ड्याडीले गम्भीर हुँदै सोध्नुभयो। म एकछिन घोरिएँ, साँचो कुरा भनौँ कि नभनौँ? आ होस्, पहिले एउटा समस्याको त समाधान होस्, त्यसपछि फोडौँला बम। मैले मनमा नै सोचेँ र बिस्तारै भन्न सुरु गरेँ। मैले भनिसकेँ, जुन सम्बन्ध यत्तिकै राम्रो छ, ब्यालेन्स्ड छ, त्यसमा अर्को एउटा सम्बन्धको बोझ थपेर त्यसलाई किन अनब्यालेन्स गराउने? मैले एकैछिन अडिएर आफ्नो कुराको प्रभाव मम्मी ड्याडीको अनुहारमा हेरेँ अनि फेरि भने, ड्याड, म त्यो घरसँग जोडिएका सबै सम्बन्धसँग यही मिठास, यही आफ्नोपन राखिराख्न चाहन्छु। म बाँचुन्जेलसम्म मम्मीमा, पापा, जिग्री, मैले पुलुक्क मम्मीतिर हेरेँ र सच्याएँ, श्लोक, सबैसँगको सम्बन्ध यस्तै रहोस् भन्ने चाहन्छु म। तर भोलि मेरो बिहे श्लोकसँग भयो भने के ग्यारेन्टी छ हामी बीच आर्ग्यु हुने छैन भनेर? र यो वाद विवाद, झगडा, मनमुटावमा मम्मीमाले उसको पक्ष लिँदा मलाई राम्रो लाग्ला र पापाले उसको साथ दिँदा म सहज फिल गरौँला र? र यदि मैले सहज फिल नगरेपछि तपाईँले, मम्मीले उहाँहरूसँग सहज फिल गर्नुहोला र? त्यसैले भनेको क्या, यो कुरालाई प्रोत्साहन नदिउँ भनेर। मम्मी त पहिल्यैदेखि गम्भीर हुनुहुन्थ्यो। मेरो कुरा सुनेर अब ड्याडी झन् गम्भीर हुनुभयो। यसरी त मैले सोचेकै थिइनँ, ड्याडी चिन्तित भावले बरबराउनु भयो। हामी त बिजनेस पार्टनर पनि हौँ। घरका यस्ता बेस्वाद बेमज्जाका कुराले बिजनेसमा पनि असर पर्यो भने? उहाँले पालै पालो मम्मी र मलाई हेरेर दृढ स्वरमा भन्नुभयो, अह, यो बिहेको आइडिया ठिक हुँदै होइन। अब यो बिहे हुँदैन। सुनिस् सारा, अब तैँले यसैसँग बिहे गर्छु भनेर मरिहत्ते गरे पनि श्लोकसँग तेरो बिहे हुँदैन, मैले भनिदिया छु। मैले ढुक्कको सास फेरेँ, तर मम्मीलाई अनौठो पाराले आफूतिर हेरिरहेको पाएर म हडबडाउँदै उठेर भान्साकोठातिर लम्केँ। तर हामीले कुरालाई जति सहजताका साथ सोच्यौँ त्यो त्यति सहज हुँदै भएन। एकपटक ड्याडीले असहमति के देखाउनु भयो, मम्मीमा, पापा र श्लोक सबै बाउठिन थाले। मैले सोचेथेँ श्लोकलाई मनाउन बुझाउन अलि गाह्रो भए पनि मम्मीमा र पापाले कुरा बुझ्नुहुनेछ, त्यसपछि सबै सही हुनेछ। तर कहाँ र, उहाँहरूले त हाम्रो अस्वीकृतिलाई आफ्नो अहमको प्रश्न पो बनाउनु भयो त। ड्याडीले मम्मीले लागे पुगेको कोसिस गर्नुभयो उहाँहरूलाई मनाउन बुझाउन, तर अह, कुरा सप्रिनुको साटो झन्झन बिग्रँदै कुरूप हुँदै गयो। श्लोक कलेजमा मेरो बारेमा नानाथरी कुरा गर्दै हिँड्न थाल्यो। मम्मीमा पनि घुमाई फिराई आफ्नो सर्कलमा मेरो चरित्र नराम्रो भएको व्याख्या गर्दै हिँड्न थाल्नुभयो, जसलाई सुनेर हामी कसैले पनि विश्वास गर्न सकेनौँ। के एउटा सम्बन्धको तुना नबाँधिनुले अरू सबै सम्बन्ध यसरी पनि नाङ्गिन सक्छ र? एउटा समय यस्तो पनि आयो जब मैले उनीहरूसँगको पारिवारिक सम्बन्ध जोगाउनुका लागि मन मारेर श्लोकसँग बिहे गर्छु भन्ने नतिजामा पुगेँ। तर अब ड्याडीको अहमलाई नराम्रो ठेस पुगेको थियो। उहाँले कठोर हुँदै भन्नुभयो, सारा, अब चाहे तँ जीवनभरि बिहे नगरी बस बरु, तर श्लोकसँग तेरो बिहे हुन सक्दैन। एउटा सम्बन्ध नबनेको कारण सबै सम्बन्धलाई यसरी अपमानित गर्नेको घरमा छोरिदिन अब मलाई मन्जुर छैन। यसरी त साराकै बदनामी हुन्छ। उमा दिदी भेट भएकाहरू सबैसँग साराको चरित्र नराम्रो भएको कुरा गर्दै हिँड्नु भएको छ। बरु उनीहरूकै कुरा मानिदिए। अह, अब त्यो हुन सक्दैन। ड्याडीले अफसोसपूर्वक टाउको हल्लाउनु भयो। एउटा नाइको तोड झेल्न नसकेर 30औं वर्षदेखिको सम्बन्धलाई धुजा धुजा बनाउन नङ्ग्याउन लागि परेकाहरूले भोलि छोरीले भनेको अनेकौं नाइ सुनेर कसरी रियाक्ट गर्लान्? केवल एउटा नाइले बिगार्ने सम्बन्ध बनाइराख्ने कायल रहिन अब म। ड्याडीको स्वरमा खेद झल्कियो। म मेरी छोरीको नाइ भन्ने अधिकार बन्दकी राखेर कुनै सम्बन्ध बनाउँदिन प्रभा। मेरी छोरीलाई टाउको तलमाथि मात्रै होइन, दायाँ बायाँ हल्लाउने स्वतन्त्रताका साथ बिदा गर्न चाहन्छु म।
उहाँको स्वर दयनीय सुनियो। सञ्जय दाईलाई आफूभन्दा ठूलो मानेर उहाँको कतिपय कुरा चित्तले नखाँदा नखाँदै पनि सहमत हुनुको म यो परिणाम भोग्दैछु आज। मेरी छोरीले पनि यही नियति भोगोस् म पटक्कै चाहन्न। मैले पहिल्यैदेखि आफ्नो मत दह्रोसँग राख्न नसक्नुको कारण सायद उनीहरूलाई आफ्नो हरेक कुरामा हाम्रो हस सुन्ने बानी परेको होला, तर अब यो क्रम तोड्न आवश्यक छ। सम्बन्धमा सहमति र विमतिको बराबरको हक भएन भने त्यो सम्बन्ध कतै पनि पुग्दैन र म मेरी छोरीलाई कतै नपुग्ने सम्बन्धमा बाँधिदिन चाहन्न। खासमा त मेरो ड्याडी त्यति विधि जिद्दी हुनुहुन्न, तर यसपटक उहाँको प्राइड नराम्रोसँग दुखेथ्यो मम्मीमा र पापाको व्यवहारले। श्लोकको त झन् के भन्नु, उसले त मेरो कलेज आउन जान समेत गाह्रो बनाइदिएको थियो। हुँदा हुँदा समय यस्तो आयो, दुई घरबीच आउजाउ समेत बन्द भयो। त्यति मात्रै कहाँ हो र, पहुँच र पावरवाला पापाले जाल जेल गरेर ड्याडीलाई बिजनेसबाट यसरी पाखा लगाउनु भयो, मानौ उहाँ पार्टनर होइन कामदार हुनुहुन्थ्यो। हुन त ड्याडीको गल्ती पनि कम्ता त थिएन। जतिसुकै आफ्नो र आदरणीय माने पनि पापामाथि भरोसा गरेर उहाँले तेर्स्याएका सबै कागजपत्रमा उहाँले सही गर्न हुने थिएन। तर जब सम्बन्धमा विश्वास र आस्था जोडिन्छ तब आँखा खुल्लै राख्नै सकिँदैन। आँखा खुल्लै राखे पनि केही देखिँदै देखिँदैन। मैले पो कहाँ देखेथेँ र श्लोक र मेरो सम्बन्धमा यस्ता दिनहरू आउने सङ्केत। वर्षौं वर्ष एउटै परिवार जस्तै गरी एकअर्काको गाह्रो साँगुरोमा अडिग भएर एकसाथ उभिएको परिवार अब यसरी छिन्नभिन्न भएको थियो। मम्मी ड्याडी घाममा सुकाएको साग जसरी ओइलाएका थिए। जसरी मम्मीमा, पापा र श्लोक हामीलाई बदनाम बेइज्जत गरिरहेका थिए, त्यो देखेर त यही लाग्थ्यो यी सबै कुराको उनीहरू लामो समयदेखि प्लान बनाएर बसेका थिए। उनीहरू कुनै मौका छोड्थेनन् हामीलाई बेइज्जत र बदनाम गर्ने। हाम्रो यति नजिक थिए उनीहरू, हाम्रा खुबी मात्रै होइन कमजोरीहरूका बारेमा पनि जानकार थिए। यति बेला उनीहरू हाम्रा तिनै कमजोरी खोजेर त्यही कमजोर ठाउँमा चोटमाथि चोट लगाइरहेका थिए जहाँ चोट लाग्दा ज्यादा दुख्छ। हामी भने आफ्नै कमजोरीका कारण लागेका यी चोटले दुखेर चिच्याउन पनि सकिरहेका थिएनौँ। मम्मी ड्याडीको त्यो दारुण अवस्था देखेर म चुप बस्न सकिनँ। म कुरा सुल्झाउने मनसाय बोकेर मम्मीमालाई भेट्न गएँ। पहिलो पटक काम गर्नेले मेरो सामु ढोका बन्द गर्दै भनी, एकैछिन पर्ख्नुस् है। मैले आफूलाई अपमानित होइन चर्किएको पाएँ, चिरिएको पाएँ। यो त्यही घर थियो जहाँ मैले आफ्नो घरमा भन्दा धेरै समय बिताएको थिएँ। काम गर्नेले फर्किएर आएर भने, साहबनी त हुनुहुन्न, बाहिर जानु भएको छ। ठिकै भने सायद उसले, साहबनी मेरो मनको घरबाट साँच्चै नै बाहिर जानु भइसकेछ। त्यहाँबाट हरेस खाएर म पापाको अफिस पुगेँ। 2 घन्टा मलाई बाहिर कुराएर पापाले व्यस्तताको कारण भेट्न सम्भव नभएको बहाना बाहिर पठाउनु भयो। मैले बुझ्ने भएदेखि उहाँ प्राय मम्मी ड्याडीसँग भनिरहनुहुन्थ्यो, यो तिमीहरू कि पो छोरी, मेरी त राजकुमारी हो राजकुमारी, बुझ्यौ? मैले बुझ्नै सकिनँ, मान राख्न नसक्ने कुरा किन बोल्छन् मानिसहरू भनेर। 22 वर्षसम्म म उहाँको काखाको राजकुमारी थिएँ, तर मैले दिएको 2 अक्षरको जवाफले मलाई उहाँको आँखामा मान्छे पनि रहन दिएन। पापा, कमसेकम मलाई मान्छे मात्रै सोचेर भए पनि एकपटक भेट्नु भएको भए म जीवनभरि तपाईँको आभारी हुने थिएँ। म रुँदै उहाँको अफिसबाट निस्किएँ। ड्याडी र पापाको बीचमा जेसुकै भए पनि उहाँहरूले मेरो साथमा त्यो सब गर्नुहोला मैले कहिल्यै सोचेको थिइनँ। कति आश र विश्वास लिएर उहाँहरूलाई भेट्न गएकी थिएँ। फर्किँदा बाटोभरि म ती आश र विश्वासलाई आँसुमा घोलेर बगाइरहेँ, पुछिरहेँ। त्यसपछि मैले अन्तिम विकल्पको रूपमा श्लोकलाई भेट्ने निदो गरेँ। त्यो ताका म युनिभर्सिटी एकदमै कम गएकी थिएँ। मेरो परिवारमा जे चलिरहेको थियो त्यसले गर्दा म मात्रै होइन, पुरा परिवारै बिरामी जस्तै भएका थियौँ। जे भइरहेको थियो त्यसका लागि खास आफूलाई जिम्मेवार मानेर अपराध बोधले गलेकी थिएँ म। हामी सबैको मन र मुड दुवै झोक्राएको थियो। हाम्रो आत्मविश्वासको धरहरा ढलेर मैदान भएको थियो त्यो ताका। श्लोक र उसको परिवारको तल्लो स्तरको व्यवहारले मलाई यति कमजोर बनाएको थियो, म कसैको काँधको सहारा लिएर आफ्ना चिन्ता र पीर भुल्न चाहन्थेँ, तर सायद मसँग जोडिएका सबै खाले सम्बन्धको परीक्षा चलिरहेको थियो यतिखेर। म ज्यान लडाएर पास हुने प्रयास गरिरहेकी थिएँ।
किनकि म फेल हुन चाहन्थिनँ, तर सम्बन्धलाई आफ्नो सुविधाको तराजुमा जोखेर मन मुताबिकको रिजल्ट निकाल्नेहरूले लगातार फेल बनाइरहेका थिए मलाई। आजसम्म हरेक कुरामा अब्बल हुँदै आएकी म आफूले रोजेको बनाएको सम्बन्धको परीक्षामा फेल हुनुको पीडा मम्मी ड्याडीलाई देखाएर कोकोहोलो मच्याएर रुन पनि सक्थिनँ, किनकि उहाँहरूको आफ्नै चोट सानो थिएन। 30औं वर्षको साथपछि पाएको यो विश्वासघातको आघात मेरै कारणले झेलिरहनु भएको थियो उहाँहरू। पीडा त थियो थियो, अपराधबोधको भारी झन गरुङ्गो थियो मेरो मनमा। श्लोक र उसको परिवारले हाम्रो साथमा जुन तल्लो स्तरको व्यवहार गरिरहेका थिए त्यो देखेर लाग्दै लाग्थेन उनीहरूसँग हाम्रो त्यति प्रगाढ सम्बन्ध पनि थियो भनेर। साँच्चै हो रहेछ, सम्बन्ध बनाउनुमा जिन्दगी खर्च हुन्छ, तर भत्काउनलाई केही पल काफी हुने रहेछ। जिन्दगीले आफ्नो र आफ्नो जस्तोहरू बीचको फरक यसरी उदाङ्ग पारेर देखाइदिएको थियो। अब मलाई लाग्दै लाग्थेन म कुनै पनि सम्बन्धको परीक्षामा कहिल्यै पास हुनेछु भनेर। निकै बेर श्लोकका बारेमा सोच्दै खोज्दै यता र उता भौतारिएपछि एकजना कमन फ्रेन्डले सुनायो, ऊ युनिभर्सिटी बाहिर नयाँ खुलेको क्याफेमा थियो। म त्यतै लागेँ। श्लोकलाई तल नभेटेपछि म माथि उक्लिएँ। एउटा कुनामा भएको लामो टेबलमा ठुलै जमघट थियो। म उतै लागेँ। श्लोकलाई देख्नभन्दा पहिले मैले कसैले भनेको सुने, म पत्याउन्न, सारा त्यस्ती छैन क्या? म टक्क अडिएँ। तँलाई प्रमाण चाहियो? यो श्लोकको स्वर थियो। म प्रमाण देखाउन सक्छु तिमीहरूलाई। तर श्लोक, तिमीहरू त बेस्ट फ्रेन्ड थियौ, कसरी रिलेसनमा? बेस्ट फ्रेन्ड थियौँ, कसैको रोकटोक थिएन। मेरो मन त सफा थियो, उसैको खराब रहेछ। ऊ मात्रै हो र? उसको परिवारै लागेका रहेछन् हाम्रो सम्पत्तिमा दाउ लाउन। केटी मान्छेले फसाउन खोजेपछि म कसरी जोगिन्थेँ? एक दिन प्रेग्नेन्ट छु भने मैले मम्मी पापासँग कुरा गरेँ। मेरा मम्मी पापा साह्रै ब्रड माइन्डेड छन्। उनीहरू हाम्रो बिहे गरिदिन तयार भए, तर साराले आधा बिजनेस उसको ड्याडीको नाममा गरिदिनु पर्ने शर्त राखे। श्लोकको कुरा सुनेर कतिले जिब्रो टोके, कतिले लामो सास फेरेर आँखा ठुलो पारेर छाती थामे। हाम्रो समाजमा 2% मान्छे पनि यस्ता नहोलान् जो यस्ता मसालेदार चटपटा कुरा सुनेर नरमाउन्। यहाँ पनि सबैजना मजा लिइरहेका थिए, जिब्रो पड्काइरहेका थिए। मेरा मम्मी पापा त त्यो पनि गर्न राजी थिए, तर मैले मानिनँ। गल्ती मेरो थियो, सजाय किन दिन्थेँ म उहाँहरूलाई? उसको स्वरमा भएको आत्मविश्वास र दृढता देखेर एकैछिन त मलाई समेत उसले भनेका कुरा सही भएको भ्रम भयो। मलाई थाहा थिएन ऊ यति घगडान स्टोरी टेलर पनि थियो भनेर, या फेरि यो उसको नयाँ नयाँ ट्यालेन्ट थियो। म सोच्थेँ, जति मैले श्लोकलाई चिनेको छु त्यति त सायद उसले आफैलाई चिनेको छैन, जानेको छैन। कति गलत त म। यति बेला त मलाई लागिरहेको थियो मेरो अगाडि भएको यो श्लोकसँग त मेरो परिचय नै भएको थिएन। अब के गर्छस्? कसैले टिठाए झैँ गरी सोध्यो। म त्यो जस्तो हुन कहाँ सक्छु र? उसले मानी भने अझै पनि उसँग बिहे गर्न तयार छु म। तर उसले त हाम्रो भन्दा ठुलो बिजनेस घराना फेला पारी जस्तो छ, नत्र अबोर्सन किन गराउँथे होला र? यार, you don't deserve this, कसैले सहानुभूतिपूर्ण स्वरमा भन्यो। अरू के गर्नु त? म ऊ जस्तै हुन कसरी सक्छु भन् त? केटी मान्छे पो हो यार, उसको बारेमा थाहा पाउने कसले बिहे गर्ला र अब उसँग? श्लोकले कुनै सिनेमाको हिरोले बोले झैँ गरी डायलग बोल्यो। ताली त बजेन, तर त्यहाँ उपस्थित सबैजना प्रभावित देखिए। एकजना पछाडि फर्केको श्लोकको चम्चाले मलाई देखेर बिस्तारै भन्यो, सारा यतै आउँदैछ। त्यसपछि त्यही कुरा प्रतिध्वनित भए झैँ भयो केही बेर सानो स्वरमा। म बेवास्तापूर्वक अघि बढिरहेपछि केही केटाकेटी दायाँ बायाँ लागेर मलाई बाटो छोडिदिए। मलाई आफ्नो सामुन्ने देखेर एकैछिन श्लोकको अनुहारको रङ फेरियो, तर फेरि तुरुन्तै उसले सुदृढ स्वरमा यसरी भन्यो, मानौ हाम्रो बीचमा केही भएकै छैन। Come Sara, sit. म भित्रबाट चर्किएर कति चिरा भएकी थिएँ त्यो त मलाई पनि थाहा थिएन, तर डरको, लाजको, अपमानको र सबैभन्दा बलियो मानको टेकोले धानिएर आफ्नो चिरा चिरा भएको अस्तित्वलाई धराशायी हुन नदिन लागे पुगेको कोसिस गरिरहेकी थिएँ म। Can I have a word with you? मैले आफ्नो वरिपरि हेरेर भने, एक्लैमा। श्लोक केही हिचकिचायो, तर उसले केही भन्नुभन्दा पहिल्यै त्यो झुन्ड यताउता लाग्न थालिसकेको थियो।
उसले असहाय भावले मलाई हेर्यो। म उसको सामुन्नेमा बसेँ र गुनासो मिसिएको स्वरमा भने, किन श्लोक, तँ यो सब किन गरिरहेछस्? मलाई याद भएदेखि पहिलोपल्ट म उसलाई उसको नामले सम्बोधन गर्दै थिएँ। मेरो आदतलाई श्लोकको अपमानले यसरी मेटाइदिएको थियो, मेरो मुखबाट जिग्री निस्कन मानेन। उसलाई पनि मेरो मुखबाट आफ्नो नाम सुन्ने आदत थिएन, त्यसैले ऊ पनि असहज देखियो एकैछिन। त्यसपछि ढिठाईपूर्वक भन्यो, मसँग अरू कुनै उपाय छोड्याछस् छेउ र तिमीले? भनेकै हुँ माया गर्छु भनेर, त तिमीले नै स्वीकारिनौ, अब भोग। श्लोक, मैले सोचेकी थिएँ म उसको बिहेको शर्तको सामु झुकेर उसैलाई जित्न दिनेछु र मम्मी ड्याडीको सबै चिन्ता भुक्तमानको उपचार बन्छु। तर उसको कुरा सुनेर, उसको यति बेलाको रङढङ देखेर मलाई आफूले ती कुरा सोचेकोमा पनि अफसोस लाग्यो। मेरो मन निचोरियो, मुटुमा रगत पम्प गर्ने नसा ब्लक भएझैँ लाग्यो। मेरो मन त्यसरी निचोरिनुको दुईवटा कारण थिए। पहिलो, ऊ मेरो अभिन्न साथी हुँदैमा उसको निर्णयलाई मैले स्वीकार्नै पर्ने मेरो के बाध्यता थियो र? अर्को, ऊ लोग्ने मान्छे म स्वास्नी मान्छे भन्दा बढी साथी थियौँ मेरो सोचाइमा। त के मेरो यो सोचाइको उसलाई अलिकति पनि मान छैन? तँ किन यसरी मेरो बदनाम गर्दै हिँडिरहेछस्? तँलाई जति कसलाई थाहा छ यो सब कुरा झुटो हो, बकवास हो भनेर? फेरि किन तँ? यो त केही पनि होइन। यदि तिमीले मसँग बिहे गर्न मानिनौ भने हामी तिम्रो परिवारलाई त्यो अवस्थामा पुर्याइदिन्छौँ सारा, तिमीहरूलाई पछुतो लाग्नेछ हामीलाई नाइ भनेकोमा। उसले पूर्ण विश्वासका साथ भन्यो। मैले ध्यानपूर्वक उसलाई हेरेँ। यो त्यो मान्छे थियो जसलाई मैले सबैभन्दा धेरै माया मात्र गरिनँ, उही जस्तो बन्ने कोसिसमा न यताको रहेँ न उताको। म आज पनि उसलाई उत्तिकै न्यानोपनका साथ आफ्नो मान्छु, तर उसका लागि म केवल एउटी केटी, एउटा चिज बाहेक अरू केही कहिले छँदै थिइनँ सायद, जसलाई मन पराएपछि उसमाथि आफ्नो जन्मसिद्ध अधिकार मानेर आफ्ना सबै खाले निर्णय लाद्नु सबै पुरुषहरूको आत्मसम्मानको कुरा बनिदिन्छ सायद। कति विचित्र। म उसलाई साथी, सोलमेट मानेर बराबरमा उभ्याइरहेको थिएँ, तर ऊ सबै कुरा छोडेर केवल लोग्ने बन्ने प्रयासमा लागि परेको थियो। किन? मेरो मुखबाट एउटा निराश हताश शब्द फुत्कियो। किनकि यो मेरो आत्मसम्मानको कुरा हो। उसले यसरी भन्यो मानौ भनिरहेछ, किनभने म लोग्ने मान्छे हुँ, मेरो मर्जी, मलाई मन परेको बाइक मेरो हुनुपर्छ, गाडी मेरो हुनुपर्छ भने। होस आएदेखि मेरो वरिपरि मेरो पाखुरामा झुन्डिएर मसँगै हुर्किएकी केटी मेरी नभएर अरू कसैको हुन कहाँ दिन्छु र म? मेरो मन नराम्रोसँग दुख्यो, तर अब म उसँग अरू केही भन्न चाहन्थिनँ। म जुरुक्क उठेँ। उसले लम्केर मेरो हात थाम्यो। मैले खिन्न भावले उसको अनुहारमा हेरेँ। भनेको मान सारा, नत्र तेरो र मेरो बीचमा अझै नत्र बाँकी छ र जिग्री? मेरा आँखा भिजे। तैँले ज्यान मागेको भए बरु दिने थिएँ म, तर तैँले त मेरो इज्जत खोसेर मलाई बीच सडकमा नाङ्गो बनाइदिइस् यार। मैले आँखा पुछेँ। म भने तँ जस्तो बन्न खोज्दा खोज्दै म रहिनँ, तर भइगयो छोड, तर एउटा अन्तिम कुरा सुन। मैले उसको आँखामा हेरेर दृढ स्वरमा भने, यो संसारमा तँ नै एउटा अन्तिम केटा बाँकी बचिस् भने पनि म तँसँग बिहे गर्ने छैन अब, किनकि मेरो नजरमा ज्यान मार्नेले बरु छुट पाउन सक्छ, तर इज्जत उतार्नेले माफी पाउँदैन। म फरक्क फर्केर अघि बढेँ। पछाडि उसका चम्चामध्ये कसैले फोहोर शब्दमा मलाई गाली गर्यो, तर अघिपछि कसैले मसँग चर्को स्वरमा बोले पनि मर्न मार्न अघि सर्ने श्लोकले केही भनेको सुनिएन। हो रहेछ, परिवार नरहे अनाथ भइन्छ, तर साथी नरहे एक्लो भइने रहेछ। सबैतिरबाट हरेस खाएर घरमा पसेकी म कतै नहेरी आफ्नो कोठातिर हानिएँ। मम्मी ड्याडीको कोठाको ढप्काएको ढोकाको चेपबाट तरङ्गित भएको आफ्नो नाम सुनेर म ढोका छेउमा अडिएँ। सारालाई के गर्ने नि? मम्मी चिन्तित स्वरमा भन्दै हुनुहुन्थ्यो। उसलाई डिपेन्डेन्ट भिसामा लान मिल्दैन, त्यसैले मैले उसको बिहे विप्लव दाईको साथीको छोरासँग गरिदिने निर्णय गरेको छु। उनीहरूले मरिहत्ते गरेर मागेका थिए। केटो पनि राम्रै छ, अमेरिकामै बस्छ, बिहेपछि सारा पनि उतै आइहाल्छे। ड्याडीले उदास स्वरमा भन्नुभयो। कहिले सोचेको थिइनँ, रगत पसिनाको कमाईले ठड्याएको बिजनेस मात्र होइन, अरूको दबावमा घर, सहर र देशै छोडेर पलायन हुनेछु भनेर। तर के गरौँ, मेरो ज्यानसँग जोडिएका ज्यानहरूको सवाल जो छ।
सञ्जय दाईको पहुँच मलाई थाहा छ। धम्की दिए जस्तै कतै तिमीहरूलाई केही गरिदिए भने के गर्छु म यो बिजनेस र घर जितेर? मम्मी रुन थाल्नुभयो। मेरो मुटुमा गाँठो पर्यो। मैले गरेर, मेरो कारणले मेरा मम्मी ड्याडीको यो अवस्था भएको छ। तिमी नरौ प्रभा, एकपटक अमेरिका पुगेर सबै व्यवस्थित गरौँ अनि आएर हिसाब गर्छु म यिनीहरूको। तर त्योभन्दा पहिले साराको बिहे भइहालोस्। तर तिमी यसबारेमा कसैसँग केही नभन, नत्र यिनीहरूको के भरोसा? म कसलाई के भन्छु र? यहाँ त भएभरका सबै उमा दिदी उनीहरूकै पछि लागेका छन्, हाम्रो सुन्ने को छ र? मम्मीले सुकसुकाउँदै भनिरहनुभयो। त्यही त भनेको, बुढापाकाले त्यसै भन्या हो र। कुकुर जुन जातको पाले पनि नबहुलाएसम्म स्वामी भक्त रहन्छ, टोक्दैन। तर मान्छेको जात नचिनिकन पाल्यो भने नबहुलाएसम्म टोकिरहन्छ, लुछिरहन्छ। हुन त गल्ती तपाईँकै पनि हो। दोस्ती जस्तो सुकै प्रगाढ भए पनि सञ्जय दाईलाई बिजनेस पार्टनर बनाउन हुन्थेन तपाईँले। आँखा चिम्लेर उनले तेर्स्याए जतिको कागजमा सही गर्न हुन्थेन। मम्मीले मलिन स्वरमा भन्नुभयो, भनेकै हुँ मैले, तपाईँले सुन्नु भएन। अब पछुताएर के गर्ने? मलाई त साराको पो पिर लाग्छ। मेरा आँखामा भरिएको आँसु छचल्केर पोखियो। अझै पनि मेरै चिन्ता छ यिनलाई। चिन्ता नगर प्रभा, एकपटक यसको बिहे भइहालोस्, त्यसपछि। ड्याडीको कुरा बिचैमा काटेर मम्मीले धुकचुक हुँदै भन्नुभयो, मान्न त मान्छे त्यसले, म त भन्छु। तपाईँ केही नभन्नुहोस् मम्मी। म ढोका खोलेर भित्र पसेँ र सोझै गएर ड्याडीलाई अँगाल्दै भने, ड्याडी, त्यो केटा जोसुकै होस्, जस्तो सुकै होस्, यदि तपाईँलाई लाग्छ त्यो केटा तपाईँको छोरीको लायक छ भने म त्यो केटासँग बिहे गर्छु। कुनै प्रश्न नसोधिकन, मनमा कुनै दुविधा नलिकन। ड्याडी, मम्मी, जसरी तपाईँहरूलाई ममाथि विश्वास छ, त्यसै गरी मलाई पनि तपाईँहरूमाथि पुरा विश्वास छ। मम्मी त पहिल्यैदेखि रोइरहनु भएको थियो। मेरो कुरा सुनेर ड्याडी पनि रुन थाल्नुभयो। म आफ्नो इच्छा छोराछोरीमाथि लाद्ने खालको बाउ बन्न चाहन्थिनँ सारा, तर परिस्थितिले मलाई यस्तो बनायो। एउटा कुरा चाहिँ के ढुक्क छ भने केटा असल छ, अमेरिकामा सेटल छ। अफसोस चाहिँ एउटै कुराको हुने भयो, म मेरी छोरीलाई चुपचाप अन्माएर पठाउन बाध्य छु। उहाँ झन् बेसरी रुनुभयो। म पनि उहाँहरूलाई अँगालेर रोइरहेँ, मनमा नै माफी मागिरहेँ। मेरो कारणले त्यसरी मुलुक छोडेर विदेश भासिन तयार भएका उनीहरूको अप्ठ्यारोको कारण आफूलाई मानेर आफ्नै मृत्युको कामना गरिरहेँ। हाम्रो सबै तयारी चुपचाप चलिरह्यो। उहाँहरू उड्ने पनि, म अन्मिने पनि। साथसाथै मैले कुनै पनि तरिकाबाट अमेरिका जाने च्यानल खोजिरहेँ। स्कलरसिपको लागि अप्लाई गर्न कुनै कलेज छोडिनँ। टोफेल र जिआरईमा टप गरेको सर्टिफिकेट अझै भ्यालिड नै थियो। पढाइ यसै पनि राम्रो थियो मेरो। अलिकति मेहनत गरेँ भने झनै राम्रो हुने बलियो सम्भावना थियो। जुन दिन मेरो हातमा स्कलरसिप स्वीकृत भएको लेटर पर्यो, त्यसको 2 दिनपछि मेरो बिहे थियो। म दोधारमा थिएँ, ड्याडीलाई भनौँ या नभनौँ। तर मेरो दोधार लामो चल्न पाएन। केटातिरबाट बिहे तोडेको बेइज्जतीपूर्ण फोन आयो। ड्याडीलाई अपमानित गर्ने कुनै कसर छोडेनन् उनीहरूले। आफ्नो चरित्रहीन छोरी भिडाउने षड्यन्त्र गरेको भनेर ड्याडीको 7 पुस्तासम्मको दोहोलो काटे उनीहरूले। ड्याडी फोन थामेर चुपचाप आँसु बगाइरहनुभयो। उहाँले फोन राखेर डङरङ्ग सोफामा लडेपछि मम्मीले मलाई गाली गर्न थाल्नुभयो। म अपराधी भावमा टाउको झुकाएर आँसु बगाइरहेँ। यसलाई केही नभन प्रभा, ड्याडीले भन्नुभयो। यसमा यो बिचरीको के दोष? यसमा त केटा र उसको परिवारको पनि कुनै दोष छैन, किनकि सञ्जय दाई आफै पुगेका थिए रे उनीहरूलाई साराको र हाम्रो बारेमा नाना भाँती कुरा सुनाउन। यस्तोमा बिहे नतोडेर के गर्थे उनीहरूले? हामीसँग सच्चाइ सोध्न सक्थेनन्? मम्मीले रुँदै गुनासो गर्नुभयो। कुन सच्चाइ? कस्तो सच्चाइ? जब घर जोडिएको साँझ बिहान चिनी र दुध सापट माग्न आउने छिमेकीले हाम्रो सच्चाइ मानेनन्, बुझेनन् भने यिनीहरू त टाढाका मान्छे, त्यसैले गुनासो नगर। प्रभा, यति बेला हामी त्यो पानी भरिएको जहाजमा छौँ जसलाई मुसाले पनि छोडिसक्यो। हाम्रो पहिलो आवश्यकता आफू बाँच्नु हो। यति बेला एकपटक बाँचेर सुरक्षित ठाउँमा पुगिहालौँ, त्यसपछि हेरौँला यी जहाजमा पुवाल पार्ने मुसाहरूलाई। उहाँले निश्वास फेर्नुभयो। त्योभन्दा पहिले म आफ्नो निर्णय सुनाइहाल्छु, त्यसपछि तपाईँहरूको इच्छा, मलाई डुब्न छोडिदिनुहोस् या उत्रने कोसिस गर्न दिनुहोस्।
मैले आँसु पुछेर निर्णायक स्वरमा भने। एकैछिन उहाँहरूले ध्यानपूर्वक मेरो अनुहारमा हेर्नुभयो। मैले आँखा नझुकाएपछि मम्मी विचलित देखिनुभयो, तर ड्याडीले कोमल स्वरमा भन्नुभयो, भन सारा। अब म जीवनभरि बिहे गर्दिनँ, गरेँ भने पनि केटासँग गर्दिनँ। मैले तटस्थ स्वरमा भने। होइन, के भन्छ यो? मम्मी छटपटाएर उठ्न खोज्नुभयो, तर ड्याडीले उहाँको हात थामेर उहाँलाई फिर्ता आफूसँगै बसाउँदै भन्नुभयो, भन सारा, हामी सुनिरहेछौँ। ड्याडी, मैले आजसम्म कहिल्यै कुनै गल्ती गरिनँ श्लोकलाई साथी बनाउनु बाहेक। अब अगाडि पनि गर्न चाहन्न। गलत नहुँदा नहुँदै पनि म छरछिमेकमा, नातेदारमा यति बदनाम भएकी छु, मानिसहरू मेरो छेउबाट हिँड्न समेत चाहँदैनन्। मेरो स्वर भाँसियो। एकै क्षण अडिएँ अनि कृतज्ञ स्वरमा भने, यदि तपाईँहरू जस्ता अभिभावक साथमा नभएको भए यतिखेरसम्म मेरो पनि लास कुनै पङ्खामा या अन्त कतै झुन्डिएको भेटिने थियो सायद। सारा, मम्मी ड्याडी दुवै कहालिनुभयो। धन्यवाद ड्याडी, धन्यवाद मम्मी, म माथि अड्याउनु भएको यो विश्वासका लागि। तपाईँहरूको ठाउँमा यदि अरू कुनै अभिभावक हुन्थे भने उनीहरूले नै छोरीलाई मृत्युतर्फ धकालिदिन्थे आफ्ना गाली, पिटाई र लान्छनाहरूले। तपाईँहरूले म माथि गरेको त्यही विश्वासले आँट दिएकोले भन्दैछु, म केटा मन पराउने खालको कहिल्यै हुन सकिनँ, जतिसुकै कोसिस गरे पनि हुनै सकिनँ। हे भगवान, सारा के बोले कि यस्तो? मम्मी कहालिँदै मतिर झम्टनु भयो, तर ड्याडीले उहाँलाई तानेर आफ्नो अङ्कमा समेट्नुभयो। यसलाई चुप लाग्न भन्नुहोस् न प्लिज, यसको दिमाग हल्ले जस्तो छ। यसले केही भएको छैन यसलाई प्रभा, तिमी यसरी जिउ नछोड त। ठिकै त हो, श्लोक जस्तो केटा मान्छेलाई मन पराउनु भन्दा त बरु केटी मान्छेलाई नै मन पराओस् यसले। ड्याडीले कति विचलित नभइकन यसरी भन्नुभयो, मैले बोल्नै बिर्सिएँ। बरु मम्मीले भन्नुभयो, होइन के कुरा गर्नुहुन्छ तपाईँ, छोरीलाई गाली गर्नु सम्झाउनुको साटो यो आफै समझदार छे। ड्याडीले मम्मीलाई सम्झाउँदै भन्नुभयो, हामी यसका अभिभावक हौँ, अब हामीले पनि समझदार हुन आवश्यक छ प्रभा। एकैछिन मलाई लाग्यो सायद ड्याडी व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो, तर उहाँले सामान्य स्वरमा भन्नुभयो, म सुनिरहेको छु सारा। ड्याडी, तपाईँ मेरो चिन्ता नगर्नुहोस्, म यदि तपाईँहरूको साथमा जान सकिनँ भने पनि पछि पछि आउँछु। मैले अमेरिकाको एउटा नाम चलेको युनिभर्सिटीमा स्कलरसिपको मौका पाएको छु। अलिअलि पैसा खर्च गर्न सके त तुरुन्तै। त पैसाको चिन्ता नगर सारा, ड्याडीले आश्वासनपूर्ण स्वरमा भन्नुभयो, मसँग छ। युएसबाट तेरी फुपूले पनि मद्दत गर्छु भनेकी छ। भएन भने यो घर बेचिदिउँला। त ज्यान लडाएर तयारी गर, हामीभन्दा अगाडि नै तँ उडिस् भने हामीलाई ढुक्क हुनेछ। बाँकी अरू तेरो जिन्दगी तेरो इच्छा। मैले अघि बढेर ड्याडीलाई दह्रोसँग अँगालेँ र मन खोलेर रोएँ। ड्याडी पनि मेरो साथमा रुनुभयो। मम्मी विचलित भावले आँसु पुस्दै हामीलाई हेरिरहनुभयो। त्यसपछि हामीले सबै तयारी यसरी सुरु गऱ्यौँ। हामीले घर छोडेर हिँडेको कसैले सुइँकोसम्म पाएनन्। एक दिन सबेरै घरको साँचो मुचो मामालाई जिम्मा लगाएर एकसाथ घरबाट निस्केका हामीमध्ये मम्मी, ड्याडी र भाइ एयरपोर्टतिर लागे, म होस्टलतिर। उहाँहरूले मलाई एयरपोर्टसम्म पनि साथमा लग्नु भएन। आफ्नो टोल छिमेकी भन्दा निकै टाढाको एउटा होस्टलमा मैले ती 3 महिना यसरी बिताएँ जसरी कारावासमा बिताइन्छ। मम्मी ड्याडी उडेको लगभग 3 महिनापछि म पनि अमेरिका उडेँ। 10 वर्ष बित्यो। मैले मास्टर्सपछि PhD सकेर आफ्नो नामको अगाडि डाक्टर झुन्ड्याएँ र अमेरिकी सरकारको एउटा हेल्थ डिपार्टमेन्टमा जागिरे भएँ। ड्याडीले आफ्नै बुतामा एउटा सानो इम्पोर्ट एक्सपोर्टको बिजनेस सुरु गरेर यसरी फैलाउनु भयो। यी 10 वर्षमा कैयौँ कामदारलाई तलब खुवाउन सक्षम हुनुभयो। मम्मीले ट्रेनिङ लिएर परीक्षा दिएर यहाँको कलेजमा पढाउन थाल्नुभएको निकै वर्ष बितिसक्यो। भाइ पनि मेडिकलको पढाइ सकेर डाक्टर भइसकेको छ। आआफ्नो ठाउँबाट हामी सबै सफल छौँ, तर विगतले दिएको घाउको दुखाइ अझै पनि चस्किरहन्छ बेलाको बेलामा। हामी सबै त्यो नमिठो अतीतको बारेमा बोल्नबाट बच्छौँ, तर त्यसलाई बिर्सन भने सक्दैनौँ। म डाक्टर अदिति पाण्डेसँग लिभ इन रिलेसनमा भएको पनि झन्डै 5 वर्ष भइसकेको थियो। यसबीच हामीले 2वटा बच्चा अडप्ट गरेका थियौँ। ड्याडीलाई त छँदै थिएन, तर मम्मीलाई पहिले पहिले आपत्ति भए पनि अहिले कुनै आपत्ति थिएन हाम्रो सम्बन्धमा। बरु अदितिसँग उहाँको खास दोस्ती थियो।
हाम्रो जीवनमा सबै कुरा भित्तामा टाँगेको सुन्दर फ्रेममा जडित तस्बिर जस्तै सुन्दर र सम्पूर्ण देखिन्थ्यो, तर त्यो दुखेको विगत हामीमध्ये कसैले पनि बिर्सन सकेको थिएन। यस्तोमा एक दिन मैले उहाँहरूलाई नेपाल जान लागेको कुरा सुनाएर झस्काइदिएँ। किन? मम्मीले सबैभन्दा पहिले निसास्सिँदै भन्नुभयो, अब हाम्रो के बाँकी छ र त्यहाँ? अपमान र बेइज्जतीको साथमा आँसुसँगै बगेर यहाँसम्म आइपुगेका हामीहरू रहरले भन्दा करले सहर र देश छोड्न बाध्य भएका थियौँ। हामीलाई त्यसरी बाध्य बनाउनेहरू अझै जिउँदै होलान्। किन जानु पर्यो अब त्यहाँ? मम्मी, म अरू कसैका लागि जान लागेको होइन, आफ्नो लागि जान लागेको हुँ। घर छोडेको 10 वर्ष भयो। अब समय भएन र हामीलाई देश निकाला गरेर जितको नसामा अट्टहास गरिरहेकाहरूलाई उनीहरूको औकात देखाउने? मैले एकैछिन अडिएर मम्मी, ड्याडी र अदितिलाई हेरेँ। मम्मीको अनुहारमा डर थियो। ड्याडी पनि असहमत देखिनुहुन्थ्यो मेरो कुरामा। ड्याड, गलत गर्नेलाई उनीहरूको गल्ती नदेखाएसम्म सहनेहरूको मनबाट त्यो पीडा कहिले मेटिन्न। यत्रा वर्षपछि नै सही म गएर उनीहरूलाई यो देखाउन चाहन्छु कि हामी गलत भएर वा उनीहरूसँग मुख लुकाएर त्यसरी देश छोडेर हिँडेका होइनौँ। मेरो ड्याडीले कायर भएर उनीहरूसँग डराएर त्यो निर्णय लिनुभएको हुँदै होइन। ड्याडीको त्यही दूरदर्शिताको कारण आज हामी उनीहरूभन्दा राम्रो स्थानमा छौँ। मम्मी, ड्याडी, उनीहरूलाई यो अनुभूत नगराएसम्म मेरो मनले शान्ति पाउने छैन। प्लिज रोक्ने कोसिस नगर्नुहोला। केटाकेटीहरूको पनि स्कुल छुट्टी छ, त्यसैले मेरो कलेज पनि छुट्टी छ। केटाकेटीहरू मैसँग बस्छन्। मम्मीले मेरो कुरा काट्दै भन्नुभयो। मतलब मेरो अनुरोध सदर भयो। धन्यवाद मम्मी, तर केटाकेटीहरूले पनि त। म बोल्दा बोल्दै चुप लागेँ, किनकि अदिति मलाई केही नभन्न इसारा गर्दै थिइन्। त्यसपछि मैले केही भनिनँ। त्यसपछि म र अदिति नेपाल उड्ने तयारीमा लाग्यौँ। मम्मी ड्याडी हाम्रो त्यो निर्णयसँग खुसी त हुनुहुन्थेन, तर उहाँहरूले हामीलाई रोक्ने कोसिस पनि गर्नु भएन। तिम्रो अनुहार हेरेर यस्तो लाग्छ तिमी रातभरि निदाइनौ, बिहान अदितिले मेरो अनुहार देख्ने बित्तिकै भनिन्। म केही बोलिनँ। टाउको भारी भएको थियो। म चियाको तलतल लिएर तल ओर्लिएँ। भान्सामा माइजूको साथमा यशोधरा आन्टी उभिएकी थिइन्। उनको र हाम्रो घर जोडिएको थियो। मैले नमस्ते नभनुन्जेल उनी मलाई अपरिचित भावले हेरिरहन्। आम्मै नि सारा पो! मेरो नमस्ते सुनेपछि उनले उत्साहपूर्ण स्वरमा भनिन्, होइन कहाँ गायब भएका तिमीहरू त्यस्तरी? हामीले त तिमीहरूले घर छोड्या पनि थाहै पाएनौँ। हुन त त्यत्रो बेइज्जती किन र आन्टी? कसैले आकाशतिर फर्केर थुक्दैमा आकाशको बेइज्जती हुन्छ र? मैले शान्त स्वरमा भने, कसैको बाउको केही खाएर भागेका थियौँ र फर्केर नआउनलाई? चारा खोज्न निस्केका चराहरू जतिसुकै टाढासम्म उडे पनि फर्केर आउने गुणैमा हो। हामी पनि फर्केका छौँ, चारा खोजेर पखेटा दह्रो पारेर। मेरो कुरा सुनेर उनको अनुहारको रङ उड्यो एकैछिन। तर सायद लाज पचेका मान्छेहरू जति ज्याद्रो अरू केही हुनै सक्दैन। तब त यसरी निर्धक्कका साथ सत्यको सामु उभिन सक्छन् यिनीहरू। यिनी पनि तिनीहरू मध्येकै एक थिइन् जसले हाम्रो होइन श्लोककै परिवारको साथ दिएको थियो त्यतिखेर, जतिखेर हाम्रो परिवार कसैको आड र भरोसाको ओत खोजिरहेका थियौँ। गाह्रो जोडिएको घरको बगालै घर छोडेर हिँडेपछि चिन्ता त भइहाल्छ नि नानी, उनले चिप्लो स्वरमा भनिन्। तर राम्रै गर्यौ फर्केर आएर, नत्र उमा दिदीको परिवारको बिजोग कसरी देख्थ्यौ? उनको स्वरमा अनौठो सन्तुष्टि थियो। मैले विश्वास गर्न सकिनँ, मान्छे कसरी अरूको बिजोगको कुरा गर्दा यतिसम्म तृप्त सुनिन सक्छन्। दुःख नभए पनि कमसेकम सहानुभूति त हुनुपर्ने होइन र वर्षौं सुख दुःख साथमा बाँडेका मान्छेहरूको दुःखको बारेमा बोल्दा? तर सायद मान्छे त्यो प्राणी हो जो आफूले खाएको खानेकुराले भन्दा अर्काको भोको पेटको बारेमा जानेर तृप्त हुन्छ। बिजोगै पो छ त छन पनि। म केही नबोलेपछि उनले स्वरमा सकभर दयाभाव पोत्ने कोसिस गर्दै भनिन्, बिजनेस उहिल्यै चौपट भएको थियो। श्लोकले पनि खासै केही गर्न सकेन। त्यसमाथि स्वास्नी यस्ती मुखाले घरमा कलह नमचिएको दिन हुन्थेन। सञ्जयजी दह्रो हुँदासम्म त त्यही पनि चलेकै थियो कसै गरी, तर उनी प्यारालाइज भएर लडेपछि त सबै भताभुङ्ग भयो। उनले जति मजा मानेर सुनाइन् मैले त्यति नै मजा मान्न सकिनँ, चाहेरै पनि मान्न सकिनँ। सबै भताभुङ्ग भएको तोडमा जाँड र रक्सीको लतमा लागेर श्लोकले पनि घरमा खासै ध्यान दिएन। अहिले त स्वास्नीले पनि छोडिदिए अरे। आफू अस्पतालमा छ। उमा दिदी लाचार लोग्ने र श्लोकका भुराहरूको रेखदेखमा खटिरहेछिन्। त्यसमाथि अस्पतालमा भएको उसको त बिजोग छँदैछ। उसलाई के भएको हो र? म सोध्न चाहन्थिनँ, तर चुप रहनै सकिनँ।
खै के जाति मेसिनमा पो राखेछ रे, उनले भनिन्। दुवै किडनीले काम गर्दैन रे। उनको स्वर सामान्य नै भए पनि म एकैछिन सिताङ्ग भएँ। मनसपटलमा उसको अनुहार झुल्कियो। साथसाथै उसँगको साथ जति सुन्दर थियो त्यो पनि र जति कुरूप थियो त्यो पनि। मेरो आँखा अगाडि हामीले साथमा बाँचेको समय सिनेमाको रिल चले झैँ फास्ट फरवर्डमा चलेर सकियो। बाउछोराको उपचारमा सारा सर्वस्व सकियो भन्छन्, अब त औषधि किन्ने पैसा पनि बचेको छैन, किडनी कहाँबाट किन्छन् र? एउटा भएको घर सुद्धा बैङ्कमा राखेर लोन लिया छन् क्यार। आफन्त र साथीभाइ कसैलाई राम्रो व्यवहार कहिले गरेनन् सञ्जयजीले। यस्तालाई टिठाएर मद्दत गर्न को अघि सर्छ र? यशोधरा आन्टी भन्दै थिइन्। सुनेर मेरो मुखको स्वाद बिग्रियो। तपाईँहरू हुनुहुन्न र आन्टी? मैले भने। तपाईँहरू त उमा आन्टीको त्यति साखै हुनुहुन्थ्यो त। चिनी चियापत्ती हाम्रो घरबाट मागेर लगेर उमा आन्टीलाई चिया खुवाउनुहुन्थ्यो तपाईँ, अहिले के भयो र? अब भने उनले बोल्नका लागि कुनै शब्द भेटिनन्, त्यसैले मुख बाएर मतिर हेरिरहन्। धन्यवाद आन्टी, चासो राखेर यी सबै कुरा सुनाउनु भएकोमा, मैले सामान्य स्वरमा भने। उनी केही नबोली फरक्क फर्केर बाहिर निस्किन्। तिमी अलि बेसी नै रुड भएनौ र? भर्खर तल झरेकी अदितिले मेरो काँधमा हात राख्दै भनिन्। के गरौँ, चाहेरै पनि योभन्दा बढ्ता रुड हुन सकिनँ, मलाई अफसोस छ, मैले बिस्तारै भने। चिया नास्ताको माइजूको सत्कार सकिएपछि हामी अलिअलि सपिङ गर्न भनेर घरबाट बाहिर निस्क्यौँ। खाना बाहिरै खायौँ, गाडीको बन्दोबस्त गऱ्यौँ। मैले श्लोकको घर जाने कुरा निकालेपछि अदिति पनि मेरो पछि लाग्न ठिक्क परिन्। मैले उनलाई सोधेँ, are you sure तिमी मेरो साथमा जान चाहन्छौ? अफकोर्स, तिम्रै साथमा हुनका लागि त आएको छु यहाँसम्म, नत्र किन आउँथे र? उनले निश्चयात्मक स्वरमा भनिन्। म केही बोलिनँ। म श्लोकको घर जान त चाहन्थिनँ, तर ऊ भएको अस्पतालको ठेगाना थाहा पाउनकै लागि पनि मलाई त्यहाँ जानै पर्ने भयो। श्लोकको घरको बिजोग थियो। नोकर चाकरले भरिएको घर फोहोर र अव्यवस्थाको नमुना बनेको थियो। उसका दुई छोराछोरी मैलो धैलो लुगामा भताभुङ्ग अवस्थामा थिए। श्लोककी आमाको त झन् बिजोग थियो। ज्यान सुकेर एक मुट्ठीको भएको थियो। केस यसरी झरेको थियो, उनको टाउको लगभग चिन्डो देखिन्थ्यो। उनीसँग मेरो त्यति प्रगाढ सम्बन्ध नभएको भए सायद म उनलाई चिन्न पनि सक्ने थिइनँ होला। एकैछिन मैले कुनै प्रतिक्रिया देखाउनै सकिनँ। उनी पनि अपरिचित भावले हामीतिर हेरिरहन्। नमस्ते, मैले भने, म सारा, समुद्र बस्नेतकी छोरी। मेरो परिचय सुनेर उनको अनुहारमा बडो हाहाकारी भाव उदायो एकैछिन। त्यसपछि उनले अघि बढेर मलाई अँगालिन्। तर मैले उनलाई नअँगालेपछि केही हिचकिचाउँदै मबाट अलग भइन् उनी। म चुपचाप उनलाई हेरिरहेँ। कहाँ हिँडेका त्यसरी अचानक, खबर पत्तो पनि नदिकन, त्यत्रा वर्षको आपसी सम्बन्ध। आन्टी, मैले उनको कुरा बिचैमा काटेर भने, यो विषयमा कुरा कोट्याउँदै नकोट्याएको बेस हुन्न र? मेरो स्वरमा अभद्रता त थिएन, तर मान पनि थिएन। किनभने चोट दिनेलाई याद नभए पनि चोट खानेले कहिल्यै बिर्सिएको हुँदैन चोट लागेको समय र ठाउँ। म चाहेरै पनि तपाईँको अपमान गर्न सक्दिनँ, तर म तपाईँहरूलाई आफ्नो मान्न पनि सक्दिनँ। अनि आन्टी, जो आफ्ना हुँदैनन् उनीहरूले चासो नराखेकै बेस। मेरो आन्टी सम्बोधनले नै हच्किसकेकी उनको अनुहारले कैयौँ रङ फेर्यो। म तटस्थ भावले उनको अनुहारमा हेरिरहेँ। उनले आँखा झुकाइन् र कम्पित स्वरमा भनिन्, त तिमी मेरा लागि श्लोक जत्तिकै। साँच्चै आन्टी? मैले व्यङ्ग्यपूर्वक उनको कुरा काटेँ। त्यति बेला पनि म तपाईँका लागि श्लोक जत्तिकै थिएँ र जब तपाईँ मेरो चरित्रको सिसामा ढुङ्गा प्रहार गरिरहनु भएको थियो? तपाईँको श्रीमान मेरो परिवारलाई उजाडिदिने धम्की दिँदै हुनुहुन्थ्यो, ड्याडीको बिजनेस हडप्दै हुनुहुन्थ्यो। तपाईँको त्यो छोरा जसलाई मैले आफ्नो इज्जत मात्र होइन आफ्नो सोलमेट जिग्री माने, ऊ मेरो इज्जतलाई मान्छेहरूमाझ यसरी तमासा बनाइरहेको थियो, मानौ उसको नजरमा मेरो रत्ती बराबर मोल थिएन। तपाईँहरूलाई के थाहा आन्टी, जसलाई अनमोल मानिएको हुन्छ जब उसैले दुनियाँ सामु बेइज्जत गर्छ तब मान्छे आफ्नै आँखाबाट तल खस्दो रहेछ। मेरो आँखामा आँसु भरियो। अदितिले मेरो हात समातिन्। मैले पुलुक्क उनीतिर हेरेँ। उनले आश्वासनपूर्ण भावले आफूले थामेको मेरो हात थपथपाइन्। म फेरि श्लोककी मम्मीतिर फर्किएँ र बिस्तारै बोलेँ, आन्टी, मुखले बोलेको भरमा सम्बन्ध बन्ने भए सबैले बनाउने थिए, तर सम्बन्ध केवल बोलेको भरमा बन्दैन। त्यसको लागि त हामीले जस्तै चोट खान सक्नपर्छ।
साथ र सम्बन्धको नाउँमा हामीले जस्तै आफूले खडा गरेको बिजनेस अर्कालाई सुम्पेर बर्बाद हुन सक्ने मुटु चाहिन्छ। घर र सहर मात्रै होइन, देशै छोड्न सक्ने हौसला चाहिन्छ। तर तपाईँहरू जस्ता परजीवीलाई यी कुराका बारेमा कसरी थाहा हुन सक्छ र? तपाईँहरूले त केवल सम्बन्धको च्याखे थापेर आफ्नो स्वार्थ पुरा गर्न बाहेक अरू केही जान्नुभएकै छैन सायद। एकैछिन अडिएर मैले उनको कालो निलो हुँदै गएको अनुहारमा आँखा गाडेँ अनि भन्न सुरु गरेँ, म तपाईँहरूको साथमा कुनै अभद्र व्यवहार गर्न चाहन्न, किनकि जतिसुकै कोसिस गरे पनि म तपाईँहरूको स्तरमा ओर्लन सक्दिनँ। त्यसैले प्लिज तपाईँ पुराना कुरा गर्दै नगर्नुहोस्। यति भन्नुहोस्, श्लोक कुन अस्पतालमा छ? आन्टीले अपराधी भावले टाउको झुकाइन् र सानो स्वरमा श्लोक भएको अस्पतालको नाम र ठेगाना भनिन्। हामी फरक्क फर्क्यौँ। सारा, आन्टीले कातर स्वरमा भनिन्, एक फेर अङ्कललाई भेट्दिनौ? उहाँसँग भेटेर गयौ भने कमसेकम। तपाईँलाई लाग्छ उहाँ र मेरो बीचमा त्यस्तो केही बाँकी छ जसले मलाई उहाँसँग भेट्न उक्साउँछ? सरी आन्टी, त्यति बेला उहाँ व्यस्त हुनुहुन्थ्यो, यति बेला म व्यस्त छु। उहाँको त्यति बेलाको व्यस्तताको कुनै कारण थिएन, तर मेरो व्यस्तताको कारण छ र त्यो कारण हो तपाईँहरूले हामीलाई दिएको बदनामी, बेइज्जती, धोका, विश्वासघात र देश निकाला। म आफ्नो साथमा भएका सारा कुरा बिर्सिदिन सक्छु, तर मेरा मम्मी ड्याडीको साथमा भएको कुनै कुरा बिर्सन सक्दिनँ। त्यसैले तपाईँहरूलाई माफ गर्ने त प्रश्नै आउँदैन। अनि जसलाई माफ गरिँदैन उसप्रति आदर त के, सहानुभूति पनि राखिँदैन। अनि जसप्रति कुनै सहानुभूति नै छैन उसलाई भेट्नुको के अर्थ? उनले टाउको झुकाइन्। हामी बाहिर निस्क्यौँ। अस्पतालमा मैले श्लोकलाई भेटिनँ। केवल उसका डाक्टरहरूसँग भेटेर उसको स्थिति बुझेर उसको उपचारको बारेमा जानकारी लिएर हामी घर फर्क्यौँ। तिमी के गर्न चाहन्छौ भन त? बाटोमा अदितिले सोधिन्। म उसलाई कसै गरी पनि बचाउन चाहन्छु, मैले भने। तर किन? अदितिले आश्चर्य मान्दै सोधिन्। किनकि ऊ यति सजिलै मरिहाल्यो भने मेरो अपमान गरेकोमा पश्चाताप कसरी गर्छ? मेरो मन दुखाएको, मलाई ह्युमिलिएट गरेकोमा कसरी पछुताउँछ? अदिति, विगतमा उसले जसरी मेरो बेइज्जत गरेको थियो, मलाई दुखाएको, रुवाएको थियो, जसरी उसको परिवारले मेरो परिवारलाई बिजनेस, घर र सहर मात्रै होइन देशै छोड्न बाध्य बनाएको थियो, त्यो सबै कुराको हिसाब नचुकाएसम्म उसले मर्नु हुँदैन। अह, उसले मर्नु हुँदैन। मैले दारा किटेँ। सारा, बदला समाधान होइन, हुनै सक्दैन। तिमी यो नबिर्स, कुनै दिन ऊ तिम्रो जिग्री थियो। यो कुरा उसले पनि याद राख्नु पर्थेन र अदिति, कि सम्बन्धको मर्यादा र मान राख्ने जिम्मा हामी स्वास्नी मान्छेहरूको भागमा मात्रै पर्छ। मैले आहत स्वरमा भने। उसले त्यो मर्यादा र मान राख्न सकेन, त्यसैले त तिमी जस्ती साथीको साथ गुमायो। तिम्रो अपमानको बदलामा धेरै कुरा गुमाइसक्यो उसले। अब छोड यो सबै झमेला, यसले तिमीलाई कुनै सुख दिँदैन सारा, बिलिभ मी। अदितिले कोमल स्वरमा भनिन्। म केही बोलिनँ। केही दिन लगाएर मैले श्लोकका लागि किडनीको व्यवस्था गरेँ। उसलाई यहाँ भएका मध्ये सबैभन्दा राम्रो अस्पतालमा सारेँ। उसको उपचारका लागि खर्च हुने सारा खर्चवर्चको जिम्मा लिएँ। अस्पतालको खर्च मात्रै होइन, उसको घरको लोन समेत तिरिदिएँ, तर उसको सामु पर्दै परिन। नेपाल आएको लगभग 9 हप्तापछि अदिति र म छुट्टी सकेर अमेरिका फर्कन ठिक्क पर्यौँ। मामा माइजूले मम्मी ड्याडीका लागि टन्नै कोसेली पात ठिक्क पारिदिए। कुनै दिन यही घरबाट चुपचाप कसैलाई थाहै नदिई निस्केर हिँडेको सत्य याद गरी गरी मेरो मनमा पहिरो गइरहेको थियो। आँखामा तछाड मछाड गरेर आँसु आउन ठिक्क परेको थियो। त्यस बेलाको मेरो मनस्थिति बुझेकी अदिति मेरो हात थामेर मलाई बारम्बार आश्वासन दिइरहेकी थिइन्। मामाले हाम्रो सामान बाहिर निकाल्नुभयो। माइजूले गेटको दुवैतिर सिँगारिएको घल्ची राखेर पूजा गराउनुभयो। म बडो अभिमानका साथ अदितिको हात समातेर गेट बाहिर निस्किएँ, तर गेट बाहिर व्हिलचेयरमा बसेको श्लोकलाई देखेर एकपटक बिस्तारै डगमगाएँ। अरूलाई दुःख दिएर मान्छे आफू पनि सुखले बाँच्न सक्दैन भन्ने कुराको प्रमाण यदि कसैले हेर्न चाहन्थ्यो भने श्लोकको परिवारलाई हेरे पुग्थ्यो। हामीलाई झुकाउन, दुःख दिन लागि परेका उनीहरू आज यस्तो अवस्थामा थिए, 10 वर्ष अघि देख्नेहरूले चिन्न पनि सक्थेनन्। उसले आँसु झार्दै मतिर हात जोड्यो। बोल्न खोज्यो, तर सायद शब्द फेला पारेन। बोल्ने सामर्थ्य छ भन्दैमा सोच्दै नसोचिकन बोलियो भने शब्दहरूले यसरी नै साथ छोडिदिन्छन् सायद एक दिन। क्षमा गरिदेऊ सारा, उसको मम्मीले हात जोडेर कातर स्वरमा भनिन्।
तिमीले तिम्रो परिवारले माफ गरिदियौ भने अरू कुरा ठिक भए पनि नभए पनि आत्माको बोझ केही कम हुन्थ्यो कि? सारा छोरी, हामीहरूलाई माफ गरिदेऊ। यति बेला मम्मी ड्याडी हाम्रो साथमा यहाँ नहुनु भएकोमा चुकचुकाएँ म। यिनीहरूको आजको यो अवस्था उहाँहरूले पनि देख्नुभएको भए वर्षौँदेखि उहाँहरूको मनमा बल्झिरहेको घाउ पनि निको हुने थियो सायद। मैले मनमा नै सोचेँ र बिस्तारै भने, मलाई तपाईँहरूसँग कुनै गुनासो छैन। समयले तपाईँहरूको सबै कुकर्मको हिसाब गरिदिएको छ। त्यसैले अब मैले केही भन्नु केही गर्नु बेकार छ। आन्टीले टाउको झुकाइन्। जिग्री, प्लिज, मैले बोल्दै गरेको श्लोकतिर हात उठाएर कठोर स्वरमा भने, मलाई त्यो सम्बोधन गर्ने हक तैँले धेरै पहिले गुमाइसकिस्। श्लोक, जिग्री हुनलाई जिगरमा मुटुमा बसेको हुनुपर्छ, तर तँ त मेरो आँखामा पनि छैनस् यतिखेर। मैले अदितिको हात थामेर अघि बढ्नुभन्दा पहिले उतिर हेरेर अलि सानो स्वरमा भने, आशा छ तँलाई ऐना हेरेपछि आफ्नो अनुहारमा थुक्ने इच्छा बलवती भइरहनेछ। यदि यस्तो भयो भने मलाई लाग्नेछ तैँले गरेको मेरो साथ, साथीत्व र अस्तित्वको अपमानको भरपाई भएको छ। म कतै नहेरी अघि बढेँ र गएर ट्याक्सीमा बसेँ। मामाले सुटकेस ट्याक्सीको डिक्कीमा राख्नुभयो। मैले र अदितिले मामा माइजूतर्फ बिदाईको हात जोड्यौँ। श्लोक बोल्न खोजिरह्यो तर सकेन। कुनै दिन उसका आँखामा आँसु देख्दा छटपटाउने म यति बेला उसका आँखाबाट झरिरहेका आँसुको चिसोले शीतलता अनुभूत गरिरहेँ। ट्याक्सी अघि बढेपछि मैले आफ्नै मनसँग सोधेँ, जसको आँखाको आँसुले मनमा पीडाको छाल उठाइदिन्थ्यो उसैको आँसु औषधि पनि बन्न सक्छ र? नत्र यत्रा वर्षदेखि आलो घाउ झैँ दुखिरहेको मेरो मन यति बेला श्लोकका आँखाबाट बगिरहेका आँसु देखेर कसरी यति सन्चो भएको छ? समाप्त।